अहिलेको समयमा व्हाट्सएप नचलाउने कमै होलान्। यदि तपाईले पनि व्हाट्सएप चलाइरहनु भएको छ भने धेरै अहिलेको समयमा चाहिँ व्हाट्सएपबाट चाहिँ तपाईको चाहिँ ह्याकरले ह्याकिङ गर्ने धेरै प्रविधि बढेको छ र तपाईको पनि व्हाट्सएप चाहिँ ह्याकरबाट बचाउनको लागि अथवा सुरक्षित गर्नको लागि जो कि तपाईको चाहिँ ह्याकरले ह्याक गर्दा पनि तपाईको चाहिँ त्यो टु स्टेप भेरिफिकेसन गर्नुभयो भने तपाईको कहिले पनि व्हाट्सएप ह्याकिङ हुने छैन। सबै स्टेपहरू चाहिँ म सिकाउने छु कसरी तपाईले चाहिँ व्हाट्सएप ह्याकिङ हुनबाट बचाउने। भिडियोलाई मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिला भन्दै लागौँ आजको भिडियोतर्फ। अब सबभन्दा पहिला तपाईले व्हाट्सएपलाई ओपन गर्नुहोला। आफ्नो ओपन गरिसकेपछि यहाँ चाहिँ अब पासवर्ड राख्नु भएको छ भने तपाईले खोल्नुहोला। त्यसपछि यहाँनिर चाहिँ देखाएको छ, देख्न सक्नुहुन्छ यसको माथि साइडमा 3 डट देखाएको छ, तीनवटा थोप्लो, यसमा क्लिक गर्नुहोला र तल लास्टमा देख्न सक्नुहुन्छ सेटिङ्स भन्ने अप्सन रहेको छ। तपाईले यो सेटिङ अप्सनमा जस्ट क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईको यहाँनिर चाहिँ देखाएको छ एकाउन्ट देखाएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र सेक्युरिटी नोटिफिकेसन चेन्ज नम्बर भनेको छ, तपाईले यसमा क्लिक गर्नुहोला एकाउन्टको अप्सनमा। जस्ट म एकाउन्टको अप्सनमा क्लिक गर्छु। त्यसपछि अब तपाईको यहाँनिर देखाएको छ, देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन भनेको छ। हो, अब यसमा हामीले चाहिँ यो टु स्टेप चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तलनिर देख्न सक्नुहुन्छ अब तपाईले टर्न अन भन्ने अप्सन रहेको छ, यसमा जस्ट तपाई क्लिक गर्नुहोला।
अब तपाईले यहाँनिर चाहिँ तपाईको चाहिँ यहाँनिर चाहिँ 6 डिजिटको चाहिँ एमपिन राख्नुपर्ने हुन्छ। तपाईले याद हुने कुनै पनि पिन राखिदिनु होला र तपाईले चाहिँ एप्लाई गरिदिनु होला। एप्लाई भइसकेपछि तपाईको यहाँनिर कम्प्लिट हुन्छ। अब पिन सेट भइसकेको छ, याद हुने त्यो पछि एकदमै काम लाग्छ, याद गर्नुहोला त्यो पिनलाई। त्यसपछि अब तपाईको यहाँ तलनिर देख्न सक्नुहुन्छ एड जिमेल भनेको छ। एड जिमेलमा गएर तपाईले जिमेल एकाउन्ट चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो तपाईले यहाँ चाहिँ जिमेल राख्नुभयो भने यसमा चाहिँ तपाईको चाहिँ मोबाइलमा भएको जिमेल देखाउँछ, कुनै पनि एउटा छ भने चुज गर्नुहोला। त्यसपछि तपाईको यहाँनिर चाहिँ तपाईको कन्टिन्यू अस भनेर देखाउनेछ। तपाईको चाहिँ त्यहाँनिर कन्टिन्यू असको अप्सनमा तपाईले क्लिक गर्नुहोला। जस्तो म कन्टिन्यू असको अप्सनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाएको छ, भेरिफाई हुँदैछ। अब हाम्रो चाहिँ 6 डिजिटको कोड चाहिँ इमेलमा चाहिँ गएको छ, त्यो कोडलाई यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो म अब चाहिँ यहाँनिर चाहिँ इमेललाई खोल्छु। इमेललाई खोलिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ व्हाट्सएपमा आएको छ इमेलको चाहिँ। अब यहाँनिर चाहिँ इमेलले अब यहाँनिर चाहिँ आएको कोडलाई राख्नुपर्ने हुन्छ, जुन कि 6 अङ्कको छ त्यो राख्ने। त्यसपछि तलनिर भेरिफाई अप्सनमा क्लिक गरिदिने। फाइनल्ली भेरिफाई भइसकेको छ। अब हाम्रो चाहिँ पिन सेट भइसकेको छ, देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यो व्हाट्सएपलाई कसैले पनि यहाँ चाहिँ ह्याकिङ गर्न सक्दैन। यो तरिकाले तपाईले सेट गर्न सक्नुहुन्छ, व्हाट्सएप ह्याकिङबाट बचाउन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला च्यानललाई। धन्यवाद।